कुन स्कुलको?
शारीरिक र मानसिक रूपले चाहिँ स्वस्थ रहन्छ भनेदेखि उसको अध्ययन अथवा उसको सिकाइ पनि दिगो भएर जान्छ। त्यसैले गर्दाखेरि विद्यार्थीहरूलाई यस्ता अवसरहरू चाहिँ प्रदान गर्नुपर्छ। विद्यार्थीभित्र चाहिँ विभिन्न किसिमका क्षमताहरू रहेका हुन्छन्, उनीहरूका रुचिहरू रहेका हुन्छन् र यिनीहरूलाई चाहिँ एउटा अवसर पायो भने मात्र उनीहरूले आफ्ना चाहिँ रुचि अथवा क्षमतालाई चाहिँ प्रदर्शन गर्न पाउँछन्। त्यसैले गर्दाखेरि विद्यालयहरूले पनि यस्ता खेलकुदहरूमा विद्यार्थीलाई चाहिँ भाग लिन प्रेरित गर्नुपर्छ र विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो क्षमता अनुसार, आफ्नो रुचि अनुसारका प्रतिस्पर्धामा भाग लिनलाई चाहिँ म सम्पूर्ण भाइ बहिनीहरूलाई पनि अनुरोध गर्छु। हाम्रो यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता आज माघ 29 गतेबाट सुरु भएर फागुन 2 गतेसम्म 3 दिन चल्नेछ। यहाँहरूले तिनै दिनसम्म चाहिँ सक्रिय रूपमा उपस्थित भएर यो कार्यक्रमलाई 82 सालको राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि यहाँहरूको सहयोग, समन्वय, उपस्थिति रहनेछ भन्दै उपस्थित सम्पूर्ण प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
तपाईँको होइन? होइन, अस्ति क्लासमा आशिष तपाईँकै होइन सम्झिरहेको।
पातलो मान्छे बढी टाढा जम्प।
जसले पार गरिदियो भने, जसले पार गरिदियो भने।
हालेलुया।
सटपुट बोइस तर्फको नतिजा प्रस्तुत गर्न गइरहेको छु। सर्टपुट बोइजतर्फ तृतीय स्थान लिन सफल श्री त्रिभुवन माध्यमिक विद्यालयबाट आशिष झागड, द्वितीय स्थान लिन सफल श्री आदर्श माध्यमिक विद्यालयबाट भोला प्रसाद शाह र पब्लिक माध्यमिक विद्यालयबाट जितेन सरदार प्रथम हुन सफल भएको छ। सर्टपुट गर्ल्सतर्फ तृतीय हुन सफल श्री गणेश माध्यमिक विद्यालयबाट पार्वती कुमार।
खै म रेकर्ड लिएको छुइनँ हौ, कति छ?
नन्दनी धर।
ठिक छ, यो पल्ट जित्छ? हो ल।
न्यू स्टार इङ्ग्लिस बोर्डिङ स्कुलबाट करुणा ताजपुरिया, बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलबाट लक्ष्मी ताजपुरिया चाँडोभन्दा चाँडो 100 मिटरको ट्र्याकमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।